सम्पत्ति शुद्धिकरण भनेको प्रहरीले झोक चल्ना साथ जसलाई पनि लगाइदिन्छ भन्ने एउटा मिसपर्सेप्सन जुन विकास भएको छ त्यो कुरो सत्य होइन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
पहिला हामी यहाँनिर चाहिँ चिर्नु आवश्यक पर्यो। सरकारले प्रहरी परिचालन गर्छ, प्रहरीको नेतृत्व कसले गर्छ? सरकारले गरे हुन्छ। सरकारले यसमा चाहिँ जथाभावी मुद्दा चलाइदिन्छ भनेर भन्ने कुरा गलत हो। त्यही भएको हुनाले हामीले बुझ्नु के आवश्यक पर्यो भने अघि नै साथीहरूले भनिसक्नु भएको छ कि हामीहरूसँग 34वटा यो सम्बद्ध कसुरको सूची ऐनमा दियो, 5वटा अस्ति थपिएको छ, हुन्डी लगायत 5वटा विषय अहिले थप भएको छ। र यो गर्दाखेरि 34 र 5 गर्दा 39वटा कसुरहरू भयो भने सम्पत्ति शुद्धिकरणमा सम्बन्धित निकायहरूले अनुसन्धान गर्न सक्छ। तर त्यो पहिला त कसुर हुनु पर्यो, त्यस पछाडि सम्बद्ध कसुर हुनु पर्यो, जुन पाए त्यही कसुरमा यो विषय जाँदैन। अब सम्बद्ध कसुर भइसकेपछि के सम्बद्ध कसुर भएका सबैका सबैलाई सम्पत्ति शुद्धिकरण मुद्दा जान्छ? होइन। चैतभन्दा पछाडि सम्बद्ध कसुर जोडिएका हजारौँ मुद्दा गइसके। नियमावली जारी भएको हिसाबमा भन्ने हो भने 4-5 महिना गइसकेका छ। तर हामीले सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्दाखेरि के कुरोलाई टार्गेट गर्ने भन्दाखेरि अघि नै हाम्रो सञ्जीवजीले भनिसक्नु भएको छ कि यसले चाहिँ जोखिमको मात्रा बढाएको हुनुपर्छ। राज्यलाई जोखिमको मात्रा कुन लेभलमा बढाएको छ त्यसलाई ध्यान केन्द्रित गर्ने हो। प्रत्येक व्यक्तिको एकीकृत सम्पत्तिको विवरणको जानकारी राज्यसँग हुनु आवश्यक छ। उसको देशभरि जग्गा कति ठाउँमा छ, कुन कुन कम्पनी कहाँ कहाँ दर्ता गर्यो या कुन कुन संस्था दर्ता गर्यो, त्यो संस्थामा ऊ ओनरसिपमा छ भनेदेखि उसले कहाँ कहाँ कति कति कर तिर्यो, त्यो कर कानुन सम्मत छ कि छैन भन्ने कुराको त्यसलाई एकीकृत डाटा प्रणालीमा लिएर आउनको लागि हामीले राष्ट्रिय परिचय पत्र लागू गर्न खोजेका थियौँ। राष्ट्रिय परिचय पत्र चाहिँ त्यति स्पिडमा जान सकिराखेका छैन र बिचमा त हामीहरू जतिखेर यो अलिकति यसको कार्यान्वयनको चरणमा प्रवेश गरेका थियो, सम्मानित सर्वोच्च अदालतको अन्तरिम आदेशको कारणले रोकिने ठाउँमा पुग्यो र त्यसले गर्दाखेरि हामीले एकीकृत सम्पत्तिको एकीकृत विवरण अर्थात् मान्छेको व्यक्तिगत डाटाहरूको एकीकृत विवरण सङ्कलन गर्नलाई हामीलाई अलिकति समस्या परेको थियो। अहिले सम्मानित सर्वोच्च अदालतबाट त्यो मुद्दा फैसला भइसकेको छ। फैसला भइसकेका हुनाले गर्दाखेरि अब हाम्रो राज्यका विभिन्न निकायहरूले त्यसमा त्यो एकीकृत डाटा प्रणालीमा आफ्नो सूचना त्यसमा चाहिँ इन्टिग्रेटेड गर्न जोड्नको लागि अब बाटो खुला भएको छ र मलाई लाग्छ केही समय पछाडि, आजको भोलि नै नहोला, यसको सबै डाटाहरू एकीकृत हुन थालिसके पछाडि हामीहरूलाई जुन रूपमा तिमीले चाहिँ सम्पत्ति शुद्धिकरणमा राम्रोसँग मोनिटर गरेनौ भनेर भन्ने कुराको एउटा चाहिँ इन्टरनेसनल्ली क्वेसन उठिराखेको थियो, त्यसलाई हामी एकीकृत रूपमा जवाफ दिन सक्ने ठाउँमा पुग्छौँ भन्ने हामीलाई लाग्छ।